जंगलको बीचमै बिते आमा र नवजात शिशु, सासूको काखमा प्राण त्यागिन् सबिताले। बझाङको केदारस्यु गाउँपालिका 21 सबिता बोहरालाई गर्भजाँच गरेको स्वास्थ्य संस्थाले आगामी माघ 24 गते मात्रै बच्चा पाउने मिति दिएको थियो। घर परिवार त्यसैको आधारमा तयारी गर्दै थिए। रोजगारीका लागि भारतको कर्नाटकमा रहेका पति उमेश बोहरा पनि माघ दोस्रो साता घर आउने तयारीमा थिए। सबिताले भैरवनाथ स्वास्थ्य चौकीमा अन्तिम 8औं पटक जाँच समेत गराइसकेकी थिइन्। स्वास्थ्यकर्मीले पनि अवस्था राम्रै रहेको बताएका थिए। स्वास्थ्यकर्मीले पनि उनको अवस्था राम्रै बताएपछि परिवार समेत ढुक्क रहेका थिए। एकाएक व्यथा लाग्ला र यस्तो अवस्था आउला भन्ने परिवार र सबिता कसैले कल्पना समेत गरेका थिएनन्। तर पुस 21 गते साँझबाट सबिताको पेट दुख्न सुरु भयो। मध्यरातिसम्म कसैलाई भनेनन्, पीडा सहेर बसिन्। तर उनले सहनै नसक्ने अवस्था आयो। सासू र नन्दलाई पेट दुखिरहेको खबर गरिन्। त्यति बेलासम्म सहनै नसक्ने गरी पेट दुखिरहेको थियो। पति विदेशमा थिए। घरमा वृद्ध सासू ससुरा, सानै उमेरकी नन्द, उपाय लगाउने कोही थिएनन्। त्यसैमा ससुरा दृष्टिविहीन। छिमेकीलाई खबर गर्न पनि उनको परिवारले ध्यान दिएन। बिहान 4:45 बजेतिर घरबाट निस्के। गाउँमा सडक पुगेको छ। छिमेकीसँग आटो पनि थियो, पालिकासँग एम्बुलेन्स, स्वयंसेविकासँग स्ट्रेचर पनि थियो। तर उनीहरूले कसैलाई केही नभनेरै रायल प्राथमिक स्वास्थ्य चौकी जाने निधो गरी हिँडे। अत्याधिक दुखाइका बीच हिउँदको चिसोमा पहाडको बाटो छिचोल्दै थिए। घरबाट करिब 2 किलोमिटर बाटो हिँडेपछि सबितालाई हिँड्न गाह्रो भयो। जङ्गलको बाटो बीच बाटोमै थचक्क बसिन्। त्यसबेलासम्म न छिमेकीलाई भनेका थिए न त बाटो छेउछाउ पर्ने कसैलाई। स्वास्थ्यकर्मीलाई जानकारी गराउनु त परको कुरा। बाटोमै सबिताले बच्चा जन्माइन्। जन्मेको शिशु छोरो थियो। दुईजना सानै उमेरकी नन्द र सासू खुसी भए। लगत्तै कान्छी नन्द देबु बोहरा बाटो नजिकै पर्ने वडा सदस्य प्रेम बोहराको घर पुगिन्। आँसी मागिन्। 5:45 भइसकेको थियो। किन केका लागि भन्दा पानीको घैला पनि दिनु, भदौ जन्मियो भन्दै उनीहरू त्यहाँबाट हिँडेको वडा सदस्य बोहरा बताउँछन्। बोहराले स्वास्थ्यकर्मीलाई खबर गर्न सल्लाह दिए। उनीहरू हतारमा भाउजू सुत्केरी भएको ठाउँमा गए। त्यहाँ पुगेसम्म सबिताको शरीर रगतले भिजिसकेको थियो। पीडाले ज्यान शिथिल हुँदै थियो। जन्मेको शिशुले श्वास फेर्न छोडिसकेको थियो। वडा सदस्य बोहरा पनि घर नजिकै भएकाले त्यहीँ पुगे। हतारमा प्राथमिक स्वास्थ्य केन्द्रका सिनियर अहेब कमल कुमार मल्ललाई फोन गरे। एम्बुलेन्स लिएर आउन भने। सुत्केरी भएको ठाउँबाट स्वास्थ्य संस्था 5 देखि 7 किलोमिटरको सडकमा दूरीमा पर्छ। सिनियर अहेब मल्ल पनि साथमा स्टाफ नर्स जानकारी कुमारी भण्डारीलाई लिएर एम्बुलेन्ससहित 6:30 बजेतिर पुगे। तर स्वास्थ्यकर्मी र एम्बुलेन्स पुग्दासम्म न शिशुको श्वास बाँकी थियो न त आमाको। मृत शिशु आमाको काखमा थियो, आमा सासूको काखमा थिइन्। 21 वर्षकी सबिता र उनको प्रेमको निशानी दुवैको काखमै प्राण त्यागे। उक्त स्थानमा पुग्दासम्म दुवैको श्वास रोकिएको सिनियर अहेब कमल कुमार मल्लले जानकारी दिएका छन्। गाउँमा अझै कसैलाई पनि व्यथाबारे भन्नुहुन्न भन्ने कुप्रथा कायमै छ। त्यसबेला पनि स्वास्थ्य संस्थाभन्दा धामीलाई बोलाइदिन सबिताकी सासूले अनुरोध गरेको वडा सदस्य बोहरा बताउँछन्। बुहारी मृत्युसँग लडिरहेको र शिशुले श्वास बन्द गरिसकेको अवस्थामा पनि पुरानै मान्यता र अशिक्षामा हुर्केकी सबिताकी सासूले धामी बोलाइदिन अनुरोध गर्दै पानी खुवाउन र फेरि पनि श्वास आउने विश्वासमा बिलौना गरिरहेको भिडियोमा देख्न सकिन्छ। सबिता र उमेशले बिहे गरेको वर्ष दिन पुगेको छैन। गत वैशाखमा उनीहरूले बिहे गरेका थिए। बिहे लगत्तै उमेश कामको खोजीमा भारत हिँडे। अहिले सबिता र नवजात शिशु बितेको दृश्य देख्दा र सुन्दा मन थाम्न सक्ने अवस्था छैन। वडा सदस्य प्रेम बोहरालाई भने पहिलो कमजोरी परिवारकै देखिन्छ। छिमेकीलाई भन्नुपर्ने, नभए घरकालाई समयमै खबर गर्नुपर्ने, आफै काल खोजे जस्तो घटना भयो। पालिकाले सुत्केरीका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेको समेत उनी बताउँछन्। त्यसबारे समेत जानकारी आफन्तलाई नराखेको देखिन्छ। उनी भन्छन्, परिवारको तयारी र पूर्व जानकारी नभएकै कारण अकालमै ज्यान गुमाएको गाउँपालिका अध्यक्ष गणेश बहादुर शाहीले बताए। केही महिना अघि त्यही पालिकाको 6 नम्बर वडाका एक आमाले सुत्केरी अवस्थामै ज्यान गुमाएकी थिइन्। सचेतनाको कमी र पारिवारिक व्यवस्थाले पनि सुत्केरी आमाको ज्यान जोखिममा पर्ने गरेको देखिन्छ। राज्यले नीतिगत रूपमै सुत्केरी सुरक्षालाई विशेष प्राथमिकतामा राखे पनि यस्ता घटनाहरू भइरहेका छन्। सबैभन्दा बढी दुर्गमका गाउँहरूमा यस्तो समस्या दोहोरिने गरेको छ। यो समाचार हामीले खबर हबबाट लिएका हौँ।